सो हेलो गाइस, नमस्ते, welcome to my new vlog। और के कस्तो हुनुहुन्छ सबैजना? सन्चै आरामै हुनुहुन्छ साथीहरू? मैले आज नेपालीमा भिडियो बनाउँदैछु। हिन्दीमा भिडियो बनाउँदा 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 थाकेर वाक्क परिसकेँ। आज सोचेको मैले कि आफ्नै भाषामा भिडियो बनाउन त कस्तो हुँदो रहेछ भनेर मैले आफ्नै भाषामा बोल्दैछु साथीहरू। अनि सबै नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा, भाइ बहिनी, भान्जा भान्जी, नानी, अमाजु, जेठाजु जेठानी, दिदीहरू सबै भठा पुगोस् मेरो यो भिडियो साथीहरू। किनकि मैले हिन्दीमै बनाउँथेँ भिडियो, अनि त्यहाँबाट आजकल सबैको भिडियो नेपालीमै आउने गरेको देखेर मैले पनि लौ त अब नेपालीमै बनाउँछु, जे पर्ला पर्ला भनेर अनि नेपालीमा बनाउँदैछु साथीहरू। जहाँ पनि हुनुहुन्छ, पूर्व मेची पश्चिम महाकालीसम्म अनि देश विदेश जताततै छरिएर फैलिएर बस्नुभएको सबै नेपालीसम्म यो मेरो भिडियो पुगोस् भन्ने म चाहन्छु है साथीहरू। धेरै मिहिनेत गरेर मैले धेरै वर्षदेखिबाट भिडियो बनाइरहेको छु, लेकिन सफलता चाहिँ मिलेको छैन। त्यही भएर आजबाट अब म नेपालीमै भिडियो बनाउँछु भन्ने सोचेर मैले नेपालीमै आज म यो घरको सरसफाइ गर्दै थिएँ साथीहरू। अब चाडपर्व आउने बेला भइसक्यो नि त, अनि अब नागपञ्चमी आउँदैछ साथीहरू। त्यही भएर मैले यहाँ अब यो घरको सरसफाइ यताउता जम्मै सब धुलो धुलो भएर यहाँ त बस्न खान हुँदैन साथीहरू। हाम्रो यहाँ हुन त म दोस्रो तलामा छु है, माथि बस्छु, त्यही पनि खै कताबाट आउँछ कताबाट आउँछ। हुन त फ्ल्याटै हो साथीहरू, बस्नलाई त राम्रै ठाउँमा बसेको छु, तर पनि धुल भन्नुहुन्छ भने घरभरि, सामानभरि, जम्मै यो दराजभरि सबै। अझै भित्र बेडरुमको त मैले साफै गरेको छैन, यो भान्सा घर र बेडरुम त अझै साफै गरेको छैन। यो सिर्फ मैले हल मात्रै साफ गर्दैछु साथीहरू, हलमा भएका सामानहरू मात्रै। अनि अब चाड तिहार आउँदैछ, त्यही भएर यसो अलिअलि घर सफाइ गर्दै गर्न पर्यो। अब एकैचोटि गर्न सक्दिनँ साथीहरू। अनि त्यसपछि आज मैले हल गरेँ, अब भोलि किचन गर्छु, अनि बेडरुम गर्छु, अनि बाल्कनी वगेरा यस्तो मतलब एक एक दिन गरेर अलिअलि अलिअलि गरेर अनि सामानहरू सबै धुलै धुलो हुन्छ क्या साथीहरू। त्यही भएर अनि सामानहरू हटाउँदै, पोस्दै, साफ गर्दै राख्दै गरेको। अब एक्लै त्यस्तै त हो साथीहरू। अब केटाकेटी आफ्नो आफ्नो काममा बिजी हुन्छन्, अब घरमा म मात्रै हुन्छु, एक्लै हुन्छु। अन्त आफैले अब एकैचोटि गर्दाखेरि सक्दिनँ नि त, त्यही भएर अनि एक दिन एक दिन गरेर अब आज हल गरेँ, भोलि किचन गर्छु, पर्सि बेडरुम गर्छु, त्यस्तै गरी गरी अनि मैले सफाइ गर्दैछु साथीहरू। यहाँ हेर्नुहोस् मेरो नङ पालिसको कलेक्सन भन्ने अरे कि, लाउनु त लाउँदिनँ साथीहरू, ल्याउँदै राख्दै गर्ने मात्रै हो। अनि यहाँ सोफाको कभर ओभर निकालेर चेन्ज गरेर धुलधाल पोसपास गरेर अब अर्को लगाउनु लागेको साथीहरू। त्यस्तै हो साथीहरू, के गर्ने जिन्दगी, परदेशी चेली हुँ। अब नेपालबाट धेरै साल भयो, नेपालबाट परदेशमा आएको पनि लगभग 18-20 साल भइसक्यो साथीहरू। केही उपति प्रगति केही पनि हुँदैन, उही बस्ने खाने मात्रै हो। अनि त्यस्तै छ साथीहरू। यसो फेसबुक युट्युबतिर काम गरौँ न भनेर लागेको पनि केही पनि हुँदैन। अनि कति धेरै दिदीबहिनी दाजुभाइहरूले त पैसा कमाइराख्नु भएको छ, अर्निङ गरिराख्नु भएको छ सोसल मिडियाबाट। मैले पनि गरौँ त नि भनेर लागेको साथीहरू, हुँदैन, के गर्ने। फेसबुकमा दुईवटा छ, पेज पनि छ, प्रोफाइल पनि छ, युट्युबमा पनि छ। 2-3 सालदेखिबाट लागिरहेको छु साथीहरू, केही उपति बापति लागेको छैन, त्यही पनि हार मानेको छैन मैले। कोसिस जारी नै छ, भिडियो जस्तो जानेको छु त्यस्तै बनाउँदै हाल्दै गरेछु साथीहरू, हेर्नुहोला है। अनि जताततै फैलिएर छरिएर बस्नुभएको नेपालीसम्म पुगोस् मेरो यो भिडियो भन्न चाहन्छु। अनि म नुहाइधुवाइ गरेर पनि आइसकेँ, सारा घरको काम गरेर झाडु पोछा यताउता गरेर आइसकेँ साथीहरू। अनि थुप्रै दिन भयो त्यो मन्दिर साफ नगरेको। अब केटाकेटीले अब त्यस्तै त हो त, अब एक त काम हुन्छ केटाकेटीको घरमा त्यति हुँदैन नि, अनि घर भएको बेलामा पनि अब अलिअलि गर भने त गर्छन्, लेकिन अब आफूले गरे जस्तो त हुँदैन साथीहरू। अनि त्यसपछि मैले अब यहाँ सबै मन्दिर झम्माझुम्मा सब झाडझुड गरेर अब ननुहाइकन मन्दिर छुने कुरो त भएन, यता उता हलतिरको सबै सामानहरू त मैले पहिल्यै साफ गरिसकेँ। अनि अब नुहाएर आएर चाहिँ अब मन्दिरको धुलधाल पोसपास गरेर अनि त्यहाँबाट दियाबत्ती जलाउँछु भनेर थुप्रै दिन भयो नगरेको मैले नि त साथीहरू। अनि आज अनि सबै सफाइ गर्नु पऱ्यो भनेर मन्दिर साफ गर्दैछु। अनि किन यो मन्दिर साथीहरू मैले कस्तो मन परेर लिएको मन्दिर हो।
महँगो मन्दिर हो साथीहरू। यसको लाइट हुन त अहिले मैले लाइट बन्द गरेको छु, अर्को लाइट लगाएको छु, लेकिन यसमा पहिल्यैदेखिबाट यो जो वाइट वाइट देखिएको छ त्यसको भित्रपट्टि सबै लाइट चम्किन्थ्यो क्या साथीहरू। अनि त्यो चम्किने भएर अनि मैले यस्तो महँगो कति मूल्य पनि बताइदिन्छु मैले साथीहरू। यो मन्दिर मैले 8000 हालेर ल्याएको मन्दिर हो। अनि लाइट यस्तो राम्रो थियो कि भित्रबाट बाहिरसम्म पुरा लाइट चमक चमक गर्थ्यो कि, अनि त्यो राम्रो मानेर मैले मन्दिर किनेर ल्याएँ साथीहरू। 8000को मन्दिर हो। त्यो लाइट चाहिँ खराब भएर मैले अर्को लाइट लगाएको छु। अहिले चाहिँ मैले यहाँ साफ गर्दाखेरि बन्द गरेको हो। मन्दिरको लाइट चाहिँ खराब भयो साथीहरू। जो मलाई लाइट पसन्द आएर मैले मन्दिर किनेको थिएँ नि त, त्यो लाइट खराब भयो। अनि अर्को लगाउँदैछु, लगाएर राखेको छु, मतलब अर्को अहिले चाहिँ बन्द गरेर मैले साफ गर्दैछु साथीहरू। लाइट चालु गरेर साफ गर्न हुन्न नि त, अनि करेन्ट लाग्ने डर हुन्छ नि त, त्यही भएर अनि मैले लाइट बन्द गरेर यहाँ मन्दिर साफ गर्दैछु साथीहरू। त्यस्तै हो जिन्दगानी, के गर्ने, बोल्दा बोल्दै थाकेँ म त। लामो भिडियो 7 मिनटको भिडियो भएर रहेछ साथीहरू। के बोलौँ के बोलौँ हुन्छ, यताउता अगडम बगडम बोल्दा बोल्दै पनि थाकिसकेँ म त। के भन्ने हो के भन्ने हो भन्ने हुने क्या साथीहरू। त्यस्तै हो, अब हेरिदिनु होला भिडियो। अनि फेसबुकमा पनि एउटै नाम छ मेरो, तिनटै च्यानलमा एउटै नाम छ साथीहरू। युट्युबमा पनि, फेसबुक पेजमा पनि, फेसबुक प्रोफाइलमा पनि, सबैतिर मेरो एउटै नाम छ साथीहरू। गएर यसो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला साथीहरू। त्यस्तै हो है। अनि हजुरहरूले पनि मलाई यसो मद्दत गर्नुभयो भने, एउटा लाइक कमेन्ट छोडेर जानुभयो भने त्यही कमेन्टद्वारा म पनि हजुरहरूको आइडीसम्म आउन सक्छु, हो कि होइन साथीहरू? ल हेर्नुहोस्, यहाँ म मन्दिरका मूर्ति वगेरा फोटोहरू सबै निकालेर पसारो बनाएर पोसपास गर्दैछु साथीहरू। त्यस्तै हो, के गर्ने। यहाँ यस्तो धुलो हुन्छ क्या, 4-5 दिन साफ नगर्ने हो भने पुरै सबै धुलोहरू आएर बसेको हुन्छ। खै कताबाट आउँछ कुन्नि साथीहरू, हैरान भइसकेँ म त। धुलोले पनि घर पुरा जति साफ गर्यो त्यति धुल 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 हुन्छ। अनि के गर्ने, त्यस्तै हो साथीहरू। अनि मैले यहीँ पूजासुजा गर्न लगाइसकेँ मैले है। अब मन्दिर साफ गरेर मूर्तिलाई धोइधाइ गरेर पोसपास गरेर अनि त्यहाँबाट अब पूजा गर्दैछु साथीहरू। टाइम पनि टन्नै भइसक्यो। बिहानदेखिबाट यही काम गर्दा गर्दै मेरो आज दिन खुर्लुकै गयो साथीहरू। ल हेर्नुहोस् है, यस्तै छ परदेशी चेलीको खबर है। हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि भिडियो राम्रो लाग्यो भने यसो लाइक कमेन्ट अनि सब्सक्राइबर गर्न चाहिँ नभुल्नु होला साथीहरू। यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल बाई, भेटौँला अर्को भिडियोमा।